नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियो मैले कक्षा 11 को अन्तिम परीक्षाको तयारी गरेर बसिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क क्यास बुकसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, ब्याङ्क क्यास बुकबाट तपाईहरुलाई 4 मार्क्सको क्वेसन सोधिन्छ है। तपाईले स्क्रिनमा एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि रिक्वेस्ट गर्नुभएको थियो र विद्यार्थी मित्रहरू, यो ब्याङ्क क्यास बुकको फर्म्याट तपाईले आफैले बनाउनु पर्दैन, प्रिन्टेड फर्म्याट लिएर जान सक्नुहुन्छ है। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The following transaction are taken from government office. यी ट्रान्जेक्सनहरू चाहिँ गभर्नमेन्ट अफिसबाट लिएको छ। The office has submitted payment order to DTCO and DTCO made budget release after each payment. भनेपछि यो गभर्नमेन्ट अफिसले हैन DTCO लाई चाहिँ प्रत्येक ट्रान्जेक्सन भए पछाडि हैन खर्च भए पछाडि यो पेमेन्ट अर्डर स्टेटमेन्ट पठाएको छ र प्रत्येक पेमेन्ट अर्डर स्टेटमेन्ट पछाडि DTCO ले के गरेको छ, बजेट रिलिज गरेको छ है। अब यहाँ तीनवटा ट्रान्जेक्सन छ, प्रत्येक ट्रान्जेक्सन भए पछाडि तपाईले बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ है। अब रिक्वायर्डमा ब्याङ्क क्यास बुक लेखिएको छ। अब तपाईले यहाँ ब्याङ्क क्यास बुक को फर्म्याट यसलाई देखाउनु पर्यो हैन त। अब विद्यार्थी मित्रहरू, यहाँ कुन तहको यो सरकारी कार्यालय केही पनि भनिएको छैन, तपाईले यो लोकल गभर्नमेन्टमा यहाँ टिक लगाउनु होला हैन र यहाँ अफिसमा टिक लगाउनु होला। अब यहाँ अफिसको नाम पनि लेखिएको छैन, तर तपाईले यहाँ अगाडि गभर्नमेन्ट लेखिदिनु होला है। अब अफिस कोड नम्बर दिएको छैन, लेख्नु परेन। अब विद्यार्थी मित्रहरू, यहाँ इयर दिएको छैन, क्वेसनमा इयर दिएको छैन, लेख्नु परेन, तर मन्थ दिएको छ। यो सबै फागुन महिनाको ट्रान्जेक्सन हो, तपाईले यहाँ फागुन लेख्नु पर्यो, फागुन हैन। ल अब विद्यार्थी मित्रहरू, तपाईले यो फर्स्ट ट्रान्जेक्सनलाई यहाँ रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। ल अब यहाँ डेट लेखौँ, फागुन कति हो, 12 हो हैन। अब तपाईले यहाँ सिरियल नम्बरमा ए लेख्नु होला। अब पार्टिकुलरमा तपाईले यो क्वेसन सारिदिनु होला है। Issued a cheque for purchase of computer. अब कम्प्युटर किन्नको लागि चेक इस्यु गरिएको भनिएको छ। यो सामान्य खर्च हो। अब यसको जर्नल भाउचर के हुन्छ विद्यार्थी मित्रहरू, म तपाईँलाई यहाँ जर्नल भाउचर गरेर देखाउँछु है त। यसको जर्नल भाउचर के हुन्छ हेरौँ त। अब यसको जर्नल भाउचर के हुन्छ, डेबिटमा हामी बी लेख्छौँ हैन, कम्प्युटर मेसिनरीमा आउँछ, मेसिनरी एन्ड टुल्स हेडिङमा आउँछ 45,000। अनि क्रेडिटमा के हुन्छ, DTCO TSA हैन। अब विद्यार्थी मित्रहरू, यो मेसिनरी एन्ड टुल्स भनेको त बजेट एक्सपेन्डिचर हो। तपाईले बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा देखाउनु पर्यो हैन, विथआउट ब्राकेट, ब्राकेट नदिकन 45,000। अब क्रेडिटमा हेर्नुहोस् त के छ, DTCO TSA छ। यो DTCO TSA भनेको ब्याङ्क ब्यालेन्स हो, तपाईले ब्याङ्क ब्यालेन्स कोलममा देखाउनु पर्यो। अब क्रेडिटमा छ यो DTCO TSA, तपाईले क्रेडिट कोलममा देखाउनु पर्यो 45,000। अब विद्यार्थी मित्रहरू, क्रेडिटमा देखाइसके पछाडि तपाईले यो ब्यालेन्स कोलमबाट घटाएर देखाउनु पर्ने हुन्छ। अब ब्यालेन्स कोलममा त केही पनि छैन, तपाईले यहाँ ब्राकेट युज गरेर 45,000 देखाउनु पर्ने हुन्छ हैन। ल अब यही डेटमा यहाँ बजेट रिलिज गरिएको भनिएको छ, सुरुमै फर्स्टमा यहाँ भनिएको छ, त्यही भएर हामीले अब यही डेटमा बजेट रिलिज भयो भनेर देखाउनु पर्ने हुन्छ है। ल फागुन 12, अब यहाँ बी लेखौँ, अब यहाँ रेकर्डेड एज बजेट रिलिज लेखौँ है, रेकर्डेड एज बजेट रिलिज अथवा पेमेन्ट रिलिज। अब विद्यार्थी मित्रहरू, बजेट रिलिजको जर्नल भाउचर के हुन्छ, बजेट रिलिजको जर्नल भाउचर के हुन्छ, डेबिटमा हामी DTCO TSA लेख्छौँ अनि क्रेडिटमा हामी के लेख्छौँ, बजेट रिलिज लेख्छौँ है। क्रेडिटमा हामी के लेख्छौँ, बजेट रिलिज लेख्छौँ, बजेट रिलिज। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, DTCO TSA डेबिटमा छ, तपाईँले यो ब्याङ्क ब्यालेन्सको डेबिट कोलममा अमाउन्ट लेख्नुपर्ने हुन्छ, कति, 45,000। त्यति नै अब रिलिज गर्ने हो नि त हैन। अब यहाँ 45,000 लेखिसके पछाडि अब यो ब्यालेन्स कोलममा जेरो हुन्छ हैन। अब यो 45,000 र यो 45,000 के हुन्छ, घट्छ, त्यही भएर यहाँ जेरो हुन्छ है, जेरो हुन्छ। अथवा तपाईँले यहाँ ड्यास साइनले लेख्न सक्नुहुन्छ। ल किनकि अहिलेको चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको सिस्टममा चाहिँ गभर्नमेन्ट अफिसहरूको ब्याङ्क खाता हुँदैन, त्यही भएर यहाँ जेरो ब्यालेन्स हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू, यो बजेट रिलिज कहाँ देखाउनु पर्ने हुन्छ, यो त मिसिलिनियस ट्रान्जेक्सन हो, तपाईँले यो मिसिलिनियस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। यहाँ 45,000। ल फर्स्ट ट्रान्जेक्सनको हामीले रेकर्ड गरिसकेका छौँ, यो सक्यो, यति गरेर देखाउने हो है। ल अब विद्यार्थी मित्रहरू, सेकेन्डको पनि हामी यसरी नै रेकर्ड गरौँ। सेकेन्डको क्वेसन पढाउँदा यहाँ के लेखेको छ, फागुन 21 मा के लेखेको छ, Mister Karki's advance clear of rupees 30,000 against the submission of bill of rupees 35,000 for purchase of फर्निचर। भनेपछि मिस्टर कार्कीले चाहिँ हैन फर्निचर किन्नको लागि दिएको एडभान्स क्लियर गरेको छ। उसलाई 30,000 एडभान्स दिएको थियो र उसले कतिको बिल प्रेजेन्ट गरेको छ? 35,000 को बिल प्रेजेन्ट गरेर आफ्नो एडभान्स के गरेको छ? क्लियर गरेको छ। अब यसलाई हामीले रेकर्ड गर्नु पर्यो। अब यसको जर्नल भाउचर के हुन्छ? पहिला यहाँ जर्नल भाउचर यसको बनाउँ त के हुन्छ? यसको जर्नल भाउचर के हुन्छ? डेबिट बी, अब यहाँ फर्निचर एन्ड फिक्सर हुन्छ है, फर्निचर एन्ड फिक्सर हुन्छ। अब यहाँ बिल अमाउन्ट लेख्नु पर्ने हुन्छ। बिल अमाउन्ट कति छ? 35,000 छ है। अब हामी क्रेडिटमा के लेख्छौँ? क्रेडिटमा Mister Karki furniture and fixtures advance clear. अब यहाँ चाहिँ हामी के लेख्छौँ भन्दाखेरि एडभान्स एमाउन्ट लेख्छौँ। एडभान्स एमाउन्ट त 30,000 हो हैन। भनेपछि उसलाई 30,000 एडभान्स दिएको थियो, उसले खर्च 35,000 गर्यो भनेपछि अफिसले उसलाई 5,000 दिनुपर्ने हुन्छ। त्यही भएर क्रेडिटमा हामी के लेख्छौँ भन्दाखेरि डिटिसिओ टिएसए लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ। यहाँ 5,000 लेखौँ, 5,000 लेख्छौँ। अब विद्यार्थी मित्रहरू, अब यसलाई रेकर्ड गरेर देखाउँ त। यसलाई कहाँ कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ? एकचोटि तपाईँले बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा 35,000 देखाउनु पर्ने हुन्छ है। र यहाँ क्रेडिटमा हेर्नुहोस् त, furniture and fixture advance clear भनेको छ। तपाईँले एडभान्स अफ करेन्ट फिस्कल इयरको क्लियर कोलममा तपाईँले 30,000 देखाउनु पर्ने हुन्छ र त्यही 30,000लाई बजेट एक्सपेन्डिचर अकाउन्टमा यहाँ ब्राकेटमा देखाउनु पर्ने हुन्छ है। अनि यहाँ क्रेडिटमा डिटिसिओ टिएसए छ, यसलाई तपाईँले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्स कोलममा ब्राकेटमा देखाउनु पर्ने हुन्छ। ल, अब यहाँ तपाईँले डेट लेख्नु होला फागुन 21 हैन, फाल्गुन 21। अब यहाँ सी नम्बर लेखौँ, सी नम्बर लेखौँ। अब तपाईँले यहाँ चाहिँ advance clear by Mister Karki लेख्न सक्नुहुन्छ। ल, अब यहाँ अमाउन्ट रेकर्ड गरेर देखाउँ त। एकचोटि तपाईँले कहाँ लेखेर रेकर्ड गर्नुपर्ने हुन्छ? बजेट एक्सपेन्डिचरमा है। कति? 35,000। ल, यहाँ लेखौँ 35,000, 35,000। ल, अब यो डेबिटको अमाउन्ट हामीले रेकर्ड गऱ्यौँ। अब क्रेडिटको अमाउन्टलाई दुईवटा अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ है। तपाईँले एकचोटि एडभान्स अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ र बजेट एक्सपेन्डिचरमा रेकर्ड गर्दाखेरि ब्राकेट देखाउनु पर्ने हुन्छ। ल, अब यहाँ क्लियर कोलममा 30,000 लेखौँ, यहाँ 30,000 लेखौँ। त्यही 30,000लाई तपाईँले यहाँ ब्राकेटमा देखाउनु पर्ने हुन्छ है, 30,000। किन भन्दाखेरि हेर्नुहोस् त, यो फर्निचर एन्ड फिक्सर भनेको त बजेट एक्सपेन्डिचर हो, यो क्रेडिटमा छ। अब यो बजेट एक्सपेन्डिचर कोलममा त यहाँ डेबिट र क्रेडिट कोलमहरू छैन। यो अमाउन्ट कोलम भनेको डेबिट कोलम हो, यसमा हामीले क्रेडिट अमाउन्ट लेख्दाखेरि ब्राकेट दिनुपर्ने हुन्छ हैन। ल, अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, क्रेडिटमा डिटिसिओ टिएसएस 5,000, यसलाई तपाईँले यो क्रेडिटमा देखाउनु होला, ब्याङ्क ब्यालेन्सको क्रेडिटमा यहाँ तपाईँले 5,000 देखाउनु होला। अब यहाँ देखाइसके पछाडि तपाईँले फेरि ब्यालेन्समा ब्राकेटमा देखाउनु पर्ने हुन्छ है 5,000। अब बजेट रिलिज गरेर देखाउनुहोस्। अब कति बजेट रिलिज गर्नु पर्यो? 5,000 बजेट रिलिज गर्नु पर्यो। बजेट रिलिज गरेर देखाउँदाखेरि तपाईँले एकचोटि डेबिटमा लेख्नु होला ब्याङ्क ब्यालेन्सको र मिसिलिनियसको क्रेडिटमा लेख्नु होला, सधैँ यही हुन्छ है। ल, अब यहाँ लेखौँ, मैले त्यसो जर्नल भाउचर बनाइनँ, सिधै मैले यहाँ रेकर्ड गरिदिन्छु 21। अब यहाँ डी लेखौँ। ल, यहाँ recorded as budget release. ल, अब एकचोटि तपाईँले यहाँ डेबिटमा देखाउनु होला 5,000लाई हैन। अब डेबिटमा देखाइसके पछाडि अब यो जुन 5,000 हुन्छ यो निल हुने भयो, यहाँ जेरो हुने भयो। अब तपाईँले एकचोटि फेरि यहाँ मिसिलिनियसको क्रेडिटमा देखाउनु होला 5,000। ल, यो सक्यो, सेकेन्डको पनि सक्यो। अब विद्यार्थी मित्रहरू यो फागुन 28 को पढाउँ त के लेखेको छ? Distributed total salary of rupees 1,10,000 after deducting provident fund rupees 20,000 and income tax rupees 8,000। भनेपछि स्यालेरी वितरण गरेको रहेछ, के के डिडक्ट गरेर? सञ्चय कोष प्रोभिडेन्ट फन्ड 20,000 र इन्कम ट्याक्स 8,000। अब यसको जर्नल भाउचर बनाउँ, के हुन्छ जर्नल भाउचर विद्यार्थी मित्रहरू? हामी डिआर लेख्छौँ, डिआरबी, अब इम्प्लोइ रेम्युनेसन अथवा स्यालेरी लेख्न सक्नुहुन्छ, इम्प्लोइ रेम्युनिरेसन। अब यहाँ टोटल अमाउन्ट लेख्छौँ 1,10,000। ल, अब यहाँ सिआरमा के लेख्छौँ हामीले? प्रोभिडेन्ट फन्ड है, प्रोभिडेन्ट फन्ड कति हो? 20,000 हैन। अनि फेरि हामी क्रेडिटमा लेख्छौँ, के लेख्छौँ? इन्कम ट्याक्स, इन्कम ट्याक्स कति छ? 8,000 छ, 8,000। अब क्रेडिटमा हामी के लेख्छौँ? डिटिसिओ टिएसए। अब विद्यार्थी मित्रहरू, यो 1,10,000बाट यो 28,000 घटाउनुहोस्, अब कति हुन्छ? ल अब यो 1,10,000बाट 28,000 घटाउँदाखेरि अब कर्मचारीको खातामा कति जम्मा हुने भयो? 82,000 जम्मा हुने भयो। अब यसलाई हामीले यहाँ रेकर्ड गरेर देखाउँ त विद्यार्थी मित्रहरू, यो बी इम्प्लोइ रेमुनेसन यो 1,10,000लाई हामीले बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलममा देखाउनु पर्ने हुन्छ र यो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्सलाई हामीले मिसिलिनियसको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र 82,000लाई तपाईँले ब्याङ्क ब्यालेन्सको सिआरमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्समा ब्राकेटमा देखाउनु पर्ने हुन्छ अनि त्यसपछि बजेट रिलिज गरेर देखाउनु पर्ने हुन्छ। ल अब यहाँ फागुन डेट कति हो? 28। अब फागुन 28 लेखौँ यहाँ, फागुन 28। अब यहाँ ई नम्बर लेखौँ। अब यहाँ distributed salary after deducting provident fund and income tax लेख्नु होला है, इन्कम ट्याक्स। ल अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकचोटि 1,10,000लाई, अब यो 1,10,000लाई यो बजेट एक्सपेन्डिचरमा देखाउनु पर्ने हुन्छ। ल यहाँ देखाउँ 1,10,000 हैन। ल यो सकियो। अब अर्को हेर्नुहोस् त, प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्सको अमाउन्ट त क्रेडिटमा छ। यो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स भनेको मिसिलिनियस ट्रान्जेक्सनभित्र आउँछ। अब यो यहाँ देखाउँ क्रेडिटमा है 20,000, र तपाईँले जोडेर देखाउन पनि सक्नुहुन्छ अथवा छुट्टा छुट्टै पनि देखाउन सक्नुहुन्छ। यहाँ लेखौँ 20,000 र 8,000, तपाईँले जोडेर 28,000 देखाउन पनि सक्नुहुन्छ। ल यो सकियो। अब अर्को हेर्नुहोस् त, डिटिसी टिएसए 82,000। अब यो 82,000लाई तपाईँले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ देखाउँ 82,000। अब यहाँ एकचोटि देखाइसके पछाडि तपाईँले ब्यालेन्स कोलममा ब्राकेटमा देखाउनु पर्ने हुन्छ 82,000 हैन। ल अब यसको बजेट रिलिज गरेर देखाउँ त्यही डेटमा फागुन 28। अब यहाँ एफ लेखौँ, अब रेकर्डेड एज बजेट रिलिज लेखौँ। ल रेकर्डेड एज बजेट रिलिज। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यही 82,000लाई डेबिटमा देखाउनु पर्यो हैन। अब यो 82,000 माइनस 82,000 जेरो हुने भयो। अब यहाँ ड्यास लेखिदिउँ, निल हुने भयो हैन। ल अब तपाईँले यहाँ क्रेडिटमा पनि देखाउनु पर्यो 82,000 हैन, मिसिलिनियस एकाउन्टको क्रेडिटमा देखाउनु पर्यो 82,000। ल अब यो सकियो। अब हामीले टोटल गर्नुपर्ने हुन्छ है। अब टोटल गर्नुभन्दा अगाडि यो बजेट एक्सपेन्डिचर कोलममा हेर्नुहोस् त, यहाँ बजेट हेड नम्बर कोलम पनि छ। अब यहाँ हामीले बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ। यदि लेख्नु भएन भने तपाईँको यो मार्क्स काटिन्छ है। अब यो कम्प्युटर मेसिनरी एन्ड टुलभित्र आउँछ, यसको बजेट हेड नम्बर कति हो? 31122 होइन। ल अब अर्को हेर्नुहोस् त, अर्को हामीले यहाँ लेख्नु पर्यो है। अब यो चाहिँ सी नम्बरमा लेख्नु पर्यो। अब यो के को एडभान्स क्लियर गरेको हो? यो फर्निचर एन्ड फिक्सरको है। त्यही भएर तपाईँले यहाँ फर्निचर एन्ड फिक्सरको बजेट हेड नम्बर लेख्नु पर्यो है, 31123 होइन। अब स्यालेरीको बजेट हेड नम्बर कति हो? इम्प्लोइ रेमुनेसनको बजेट हेड नम्बर कति हो? 21111 हो है। ल तपाईँले बजेट हेड नम्बर लेख्नु भएन भने मार्क्स काटिन्छ। ल अब हामी टोटल गरौँ है, टोटल। अब विद्यार्थी मित्रहरू क्यास ब्यालेन्समा केही पनि छैन। अब हेर्नुहोस् त, ब्याङ्क ब्यालेन्सको डेबिटमा भएको अमाउन्ट तपाईँले जोडेर राख्नु होला है। 45,000, 5,000 र 82,000 जोड्यो भने कति हुन्छ? 1,32,000 हुन्छ होइन। र अब यो क्रेडिट कोलम पनि जोड्नु होला है। यो जोड्नु भयो भने पनि यहाँ कति हुन्छ? 1,32,000 हुन्छ होइन। अब यो ब्यालेन्स त जेरो हुन्छ होइन, ब्यालेन्स त जेरो हुन्छ, यहाँ अमाउन्ट हुँदैन। अब अर्को हेर्नुहोस् त, यो बजेट एक्सपेन्डिचरको अमाउन्ट कोलम तपाईँले जोड्नु होला र यो ब्राकेटमा दिएको अमाउन्टलाई चाहिँ तपाईँले डिडक्ट गर्नु होला है, घटाउनु होला। ल यहाँ कति हुन्छ? अब यहाँ तपाईँको हुन्छ 1,60,000 होइन। ल अब विद्यार्थी मित्र, यो एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा केही छैन, क्लियरमा 30,000 छ, यसलाई यहाँ सार्नु होला 30,000। ल अब यो मिसिलिनियसको पनि डेबिट कोलममा केही पनि छैन, क्रेडिट कोलममा मात्रै छ, यो सबै जोड्नु होला। कति हुन्छ? यो सबै जोड्यो भने 1,60,000 हुन्छ होइन। ल यति गर्नुभयो भने तपाईँको फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।